फ्यामिली कस्तो हुनुपर्छ होइन, टिनेजर्सको बच्चाहरूलाई चाहिँ कसरी हामीले अगाडि बढाउनुपर्छ। ह्यान्डसम त
नभनौँ।
भनौँ कि नभनौँ
त्यो त इन्टरनली कुरा हो, अब भन्न मिल्दैन हैन।
होइन, अरूमा चाहिँ यसो हेर्दाखेरि वाउ कति राम्रो है। मलाई चाहिँ 5 वर्षपछि मेरो फिल्डलाई बुझ्ने, मलाई एकदम धेरै माया गर्ने अनि एकदम नारीलाई सम्मान गर्ने, एकदम सपोर्टिभ होइन।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी चलचित्र टिनेजसँग रहनेछ र यो टिनेज चलचित्रका दुई नायक नायिका आज हामीसँग उपस्थित हुनुहुन्छ र यो चलचित्र श्रावण 25बाट अल नेपाल रिलिज हुँदैछ। उहाँहरू हुनुहुन्छ सरोज शाह र प्रतीक्षा खड्का। तपाईँहरूलाई स्वागत छ।
Thank you.
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ, तपाईँ?
दौडधुप लागिरहेछ तपाईँलाई? म एकदम सन्चै छु र सरोजजीको अगाडि बसेर यस्तो मजाले इन्टरभ्यू लिन पाइरहेको छु।
या दौडधुप लागिरहेछ अभियसली, अब मुभी आउँदैछ, प्रमोसनमा बिजी छु, खटिरहेको छु।
प्रतीक्षा, प्रदर्शनको हिसाबले दोस्रो चलचित्र र नयाँ नयाँ हुनुहुन्छ यो क्षेत्रमा, एउटा जमर्को लिएर आउनु भएको छ अगाडि बढ्ने चाहनासहित। के अपेक्षा राख्नु भएको छ चलचित्र टिनेजबाट?
टिनेज चाहिँ एकदमै आशा गरेको चलचित्र हो होइन। अभिनय गरेको सबै चलचित्रमा आशा त एकदम धेरै हुन्छ, तर यसमा चाहिँ अलि बढी मेहनत भएको कारणले गर्दा एकदम धेरै आशा गरेको छु टिनेजबाट चाहिँ।
तपाईँले आश गर्नु भएको छ। सरोजजी, टिनेज चलचित्र श्रावण 25 गते अल नेपाल रिलिज हुँदै गर्दा चलचित्र हलसम्म दर्शकहरू के हेर्न जाँदै हुनुहुन्छ? टिनेजमा के छ त्यस्तो, दर्शकहरूले किन हेर्न आउने चलचित्र टिनेज?
दर्शकहरू अब टिनेज भन्दाखेरि टिनेज अब हरेक ठाउँमा हुन्छ, हिमाल तराई पहाड सबै ठाउँमा टिनेज हुन्छ र टिनेजले गर्ने के के छ त्यो सब त्यही हेर्नलाई पुग्नुहुन्छ दर्शकहरू हलसम्म। र त्यसबाट टिनेजबाट अब बुवा आमाले पढ्न गए असर राम्रो नराम्रो त्यो सबै हामीले देखाएको छ, फ्यामिली मुभीदेखि टिनेजसम्म
टिनेजमा पुगेपछि बिग्रिने, कोही कुलतमा फस्ने, कोही विपरीत लिङ्गीप्रति आकर्षण हुने होइन, कोही नराम्रो बाटोतिर लाग्ने, तर त्यही समयमा राइट टाइम राइट वे पक्रियो भने त्यही समयमा चाहिँ एकदमै ग्रो अप गर्ने क्या, अगाडि बढ्ने बाटाहरू पनि धेब्रो रहने बेला हो टिनेज होइन। यो समग्रमा भन्नुपर्दा प्रतीक्षाजी के चाहिँ छ चलचित्रभित्र? सबै कुरा हुन्छ नि त टिनेजमा, कोही बिग्रिने, कोही राम्रो हुने, कोही नराम्रो हुने होइन, के छ त्यस्तो खास चाहिँ टिनेजमा प्रतीक्षाजी?
टिनेजमा चाहिँ एकदम राम्रोसँग टिनेजर्सको कथावस्तुलाई लिएर होइन, अनि एउटा फ्यामिली कस्तो हुनुपर्छ होइन, टिनेजर्सको बच्चाहरूलाई चाहिँ कसरी हामीले अगाडि बढाउनुपर्छ होइन, त्यो सबै हुन्छ नि चलचित्रमा समावेश गरिएको छ। टिनेज हुन्छ नि अब एउटा एकदम पारिवारिक मुभी बनेको छ, एकदम राम्रो बनेको छ टिनेज, सबै कुरा समावेश गरिएको छ। अब के कस्तो छ भन्नको लागि त साउन 25 गते कुर्नुपर्छ।
कसैको गर्लफ्रेन्ड राम्री हो भने बोयफ्रेन्डले ताकिदिने होइन, कसैको बोयफ्रेन्ड राम्रो हो भने गर्लफ्रेन्डले ताकिदिने, त्यस्तो पनि हुन्छ नि त टिनेजमा। यो चाहिँ छ कि छैन चलचित्रमा?
छ, अभियसली छ, टिनेजमा हुने सबै कुरा छ,
सबै कुरा छ भनेपछि विपरीत लिङ्गप्रतिको आकर्षण र त्यहाँ हुने निकै तनावहरू होइन, ती पनि देखाउन खोजिएको छ।
एकदम फुल प्याकेज हो टिनेजमा जुन हुन गएको सबै कुरा छ त्यसमा।
Full package of teenage.
एउटा लभ ट्रायङ्गल यताउता, अब ट्रेजेडी धेरै कुरा छ, धेरै कुरा छ। जस मुभी राम्रो बनेको छ, तपाईँहरू हलसम्म गएर हेर्नुहोस्, निराशाजनक फर्किन्छ।
विगत लामो समयदेखि चलचित्रमा कोरियोग्राफर गरिराख्नुभएका नृत्य निर्देशक दिनेश पाखरिन, जो आफैमा पनि अहिले नृत्य सङ्घ नेपालको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँले निर्देशन गर्नुभएको चलचित्र सरोज शाह, जो आफैमा प्रख्यात हुनुहुन्छ, विशेष त जनकपुरमा तपाईँ ब्युटी प्रेजेन्टहरू पनि गर्दै आउनु भएको छ, आयोजना गर्दै आउनु भएको छ र यो चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ। आश कतिको लागेको छ चलचित्रबाट? सरोजलाई स्थापित गराउँछ या गराउँदैन?
अभियसली अब स्थापित गराउँछ। राम्रो काम जब तपाईँ गर्नुहुन्छ आफूमा पनि कन्फिडेन्स हुन्छ कि म राम्रो काम गरेको छु, यसबाट मलाई राम्रै फल आउँछ है भनेर। मलाई पनि त्यस्तै लागिरहेछ र लागेको छ। म आफ्नो तर्फबाट 100% दिएको छु, किनकि हामीले 2 महिना जति वर्कसप गरेको थिएँ, हामीलाई डाइरेक्टर साहबले गराउनु भएको थियो वर्कसप। चाहिएको जति हामीले एकदम कडा मेहनत गरेको छौँ र यसको परिणाम राम्रो आउँछ।
प्रत्याजी राम्री हुनुहुन्छ, राम्री बनिएर पनि आउनु भएको छ आज। तपाईँको विचारमा सरोजजी कतिको ह्यान्डसम मान्छे?
सरोजजी मेरो विचारमा ह्यान्डसम त
नभनौँ।
भनौँ कि नभनौँ, ह्यान्डसमै हुनुहुन्छ, ब्ल्याक ह्यान्डसम भन्न मिल्छ उहाँलाई।
अनि सरोजीलाई ह्यान्डसम देख्नु भएन तपाईँले?
होइन, ह्यान्डसम हुनुहुन्छ।
कतिको ब्युटी हुनुहुन्छ,
ब्युटी हुनुहुन्छ, राम्रो हुनुहुन्छ उहाँ,
के कुरामा ब्युटी हुनुहुन्छ
मनको ब्युटी हुनुहुन्छ, सफा छ बेचारा मन उसको, जे मन लाग्यो बोल्ने मुखमा त्यति हो, भित्र केही पनि छैन।
भनेपछि त्यही लागेर भन्नुभएको चाहिँ ह्यान्डसम हुनुहुन्न भनेर हो।
होइन, मनमा जे छ त्यही भन्छु म, त्यही भएर।
त्यही भएर मनमा जे छ ब्ल्याक ह्यान्डसम भन्नुभयो, मनकै कुरा बोलिदिएको।
हजुर।
यति राम्री मान्छे होइन, को एक्टर जस्तो भएर पनि अभिनय गरिराख्नु भएको छ चलचित्रमा। प्रतीक्षा राम्री पनि, यस्ता टिनेज पनि छ होइन, टिनेजकै पेरिफेरीमा बनेको चलचित्र पनि हुन्छ। यति राम्री हिरोइनसँगै रहँदाखेरि केही कुछ हुँदैन तपाईँलाई?
त्यो त इन्टरनली कुरा हो, अब भन्न मिल्दैन होइन, बट त्यस्तो टाइम पनि छैन होइन। अब जस्तो हुन्छ नि अब लभतिर लाग्नु त्यस्तो चाहिँ हुँदैन, राम्री हुनुहुन्छ त्यति,
राम्री केटीहरू फलेको वृक्ष अरे केटाहरू झुक्छन् अरे भनिन्छ होइन, के भन्नुहुन्छ?
त्यस्तो मलाई लाग्दैन। केटा पनि राम्रो छ, राम्रो हुन्छ र केटी पनि राम्रो हुन्छ आफ्नो ठाउँमा। उसकै लागि अब केटीकै लागि यस्तो गर्नुपर्छ भन्ने पनि छैन, केटीले पनि केटाको लागि।
यो त अघिको रिस बोके जस्तो लाग्दैछ। यस्तो ह्यान्डसम हुनुहुन्छ जो आफैमा चर्चित पनि हुनुहुन्छ र निकै मेहनती पनि हुनुहुन्छ र गुड लुकिङ, हेर्दाखेरि ह्यान्डसम देख्नु भएको छ। यस्तो राम्रो केटा छेउमा बसिरहेछ, त्यही पनि नायक भएर होइन। प्रतीक्षाजीलाई चाहिँ अहो यतिको केटालाई चाहिँ अब भनेर त्यो हुन्छ नि लाइफ कटाउने टाइपले होइन, अब सोच्नु पऱ्यो भन्ने आउँछ आउँदैन मनमा?
अह, त्यस्तो फिलै आउँदैन, किनभने एउटा मुभीको
होइन, सरोजीमा मात्र आउँदैन कि अरूमा पनि आउँदैन?
होइन, अरूमा चाहिँ यसो हेर्दाखेरि वाउ कति राम्रो है भन्ने चाहिँ हुन्छ होइन, तर योसँग लभ गरिहालौँ गइहालौँ त्यस्तो भन्ने चाहिँ हुँदैन त्यस्तो फिल, किनभने एउटा एम छ लाइफमा होइन, त्यो एम पुरा गर्नुपर्छ। अनि
एमलाई त लभले रोक्दैन भन्छ, झन् ऊर्जा दिन्छ भनिन्छ होइन लभमा परेपछि।
अब आफ्नो आफ्नो थिङ्किङ होइन, मेरो थिङ्किङमा चाहिँ लभले चाहिँ हार्म गर्छ होइन, एउटा अलिकति म्याच्योर भएर लभ गर्नु र टिनेजर्समै गर्नुमा अलिकति राम्रो हुन्न, सक्सेस हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
टिनेजको मान्छेले अलिकति बढी उमेर भएको जस्तो सरोजी जस्तो हेऱ्यो भने चाहिँ राम्रै हुन्छ।
त्यस्तो त होइन भन्नाले आफू पनि म्याच्योर हुनु पर्यो, आफूसँग लभ गर्ने मान्छे पनि म्याच्योर हुनु पर्यो।
त्यही भन्न खोज्नु भएको कि के
अहिलेलाई चाहिँ त्यस्तो समय छैन भन्ने कुरा।
सरोजी? अब टिनेजको कुरा पनि तपाईँ त पार गरिसक्नु भएको छ होइन, यति ह्यान्डसम हुनुहुन्छ, जीवन सङ्गिनी कस्तो रोज्नु भएको छ? तपाईँ विवाहित कि अविवाहित ननाटी भनिदिनु साथ दर्शक जान्न चाहन्छन्।
दर्शक जान्न चाहन्छु, अहिले बेला भएको छैन, टिन पछि एज भयो हो है, अहिले स्ट्रगल पिरियडमा छु,
10+2 हो, 3 पछाडिको जोड्ने।
त्यो पछि कुरा हो होइन। अब हेरौँ के के हुन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि आफ्नो जीवनसाथी कस्तो रोज्नुपर्छ भन्दाखेरि यो संसारमा हेर्नलाई त हिमाल पनि छन् क्या, बट मनको हिमाल हुनुपर्छ क्या, सुन्दर हुनु पऱ्यो क्या।
मनको सुन्दर,
म त्यसमाथि बिलिभ गर्छु। म यो ज्याट्ट हेर्दाखेरि राम्री केटी छ,
त्यही भनेर त्यही भएर चाहिँ तपाईँले मनको सुन्दर भनिराख्नु भएको प्रतीक्षाजीलाई।
होइन राम्रो हुनुहुन्छ उहाँ पनि, त्यो मनको सुन्दरै हो उहाँ पनि।
चलचित्रमा आएपछि नायक नायिकाहरू लभमा पर्छन्, एफियरमा पर्छन् होइन, एकदमै नजिक हुन्छन् होइन, कतिको नजिक बन्नुभएको छ?
त्यस्तो कहिले फिलै भएन हो, मैले पनि सुनेको हो होइन, मतलब नजिक हुँदाखेरि लभ पर्छ हिरो हिरोइनसँग, बट हाम्रो त्यस्तो मतलब युनिटदेखि अहिलेसम्म त्यस्तो फिल छैन क्या।
आँट आएन कि क्या प्रपोज गर्ने?
आँट आउनुभन्दा पनि पहिला यहाँ थाहा हुनु पऱ्यो कि फिल हुनु पऱ्यो, त्यो फिलै आएन त आँट के गर्नु भने क्या।
प्रतीक्षाजीलाई पनि हो।
एकदमै हामी चाहिँ अब मुभी गर्ने समयसम्म चाहिँ एकदमै धेरै आफ्नो त्यो कामलाई कसरी गर्ने भन्ने त्यसमा बिजी भयौँ होइन, त्यही भएर एकअर्कालाई त्यस्तो हिसाबले हेर्नै भ्याएनौँ कि भन्नाले अब फ्रेङ्क त भइन्थ्यो, बोलिन्थ्यो होइन, तर त्यस्तो फिल चाहिँ आएन।
त्यो फिल ल्याउन चाहिँ के गर्नु पर्दो रहेछ त प्रतीक्षाजी अब होइन?
फिल ल्याउनलाई फिल त मलाई अहिलेसम्म आएकै छैन त्यस्तो कोही प्रति पनि होइन, देख्दाखेरि वाउ राम्रो छ है भन्ने चाहिँ हुन्छ होइन, तर त्यस्तो फिल चाहिँ आएको छैन है।
तपाईँ भन्न सक्नुहुन्छ दर्शकहरूलाई म सिङ्गल छु, I'm ready होइन, यस्तो मान्छे चाहियो मलाई?
होइन, म सिङ्गल छु होइन, सिङ्गल छु, तर आफ्नो दर्शकहरूलाई म चाहिँ सिङ्गल छु होइन, तर आफ्नो करियरलाई फोकस गर्दैछु।
दर्शकहरूलाई हेरेर भनिदिनुहोस् न,
आफ्टर 5 इयर्स चाहिँ मलाई कोही माया गर्ने चाहिन्छ होइन, त्यति बेला म आफै भन्ने छु।
कस्तो चाहिन्छ? माया गर्ने मात्र चाहिन्छ कि अरू केही?
अब मैले भेटिनँ भने त दर्शकहरूलाई सोध्नु पऱ्यो नि त, कस्तो लायक हुन्छ कस्तो नलायक हुन्छ, मलाई अब कस्तो सुइटेबल हुन्छ भनेर।
उसको
त्यो
तपाईँको आनी बानी त थाहा हुँदैन नि त दर्शकलाई त।
यो चाहिँ फिल्ममा हिरोइनको रूपमा मात्रै हेरिराख्नुहुन्छ, हामी पनि थाहा हुँदैन। ल प्रश्न भनिदिनुहोस् आज कस्तो खालको केटा चाहिन्छ तपाईँलाई अब 5 वर्षपछि?
मलाई चाहिँ 5 वर्षपछि मेरो फिल्डलाई बुझ्ने, मलाई एकदम धेरै माया गर्ने अनि एकदम नारीलाई सम्मान गर्ने, एकदम सपोर्टिभ होइन, अनि अलिकति म्याच्योर त्यस्तो मान्छे चाहिन्छ।
मैले त सबै पर्फेक्ट मुड त सरोजीमा देखिरहेको छु।
होइन, अहिले उहाँको बेला भयो होला, मेरो भएको छैन त्यस्तो भनौँ न। अब उहाँको बेला भएको सँगै त्यस्तो मन जान्छ नि त, त्यस्तो हुन्छ होला सायद, त्यही भएर मेरो त्यस्तो इम्प्रेसनै भएन उहाँप्रति।
मनको हिमाल हुनुपर्छ, हिमाल भनेको सेतो हुनुपर्छ, भनेको सफा हुनुपर्छ होइन, त्यो टाइप गर्नु। अब तपाईँ चाहिँ दर्शकलाई भन्नुहोस् न कस्तो खालको चाहना राख्नु भएको छ? यति हेन्समलाई पछ्याउने पनि धेरै हुनुहुन्छ होला होइन, जनकपुरदेखि काठमाडौँसम्म यो धाउनेहरू पनि धेरै हुनुहुन्छ होला, फलो गर्ने पनि धेरै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
दर्शकलाई म के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो फ्लर धेरै हुन्छ। अब एउटा अभियसली राम्रो भएपछि त फ्लर हुन्छ होइन। त्यस्तो केही पनि छैन अहिले, मैले त्यस्तो केही सोचेको छैन। अब जस्तो छ ठिकै छ। अब साथीहरू बनाएर त्यस राम्रै लागिरहेको छ मलाई। त्यो गर्लफ्रेन्ड भन्दा पनि अब एज अ फ्रेन्ड भनेर बाँच्न, फन्नी लाइफ अब हुन्छ नि, ट्राभलिङ गर्न त्यस्तो त्यस्तो मनपर्छ क्या। अहिले म
भनेपछि तपाईँ टाइम पास लभ गर्न चाहनुहुन्छ भनेपछि तपाईँले पाउनुहुन्न।
टाइम पास लभ गर्न चाहन्न फेरि, मलाई साथी भएकै मनपर्छ।
फन्नी हुनु पऱ्यो, घुम्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भने चाहिँ टाइम पास लभ।
होइन, त्यसलाई टाइम पास लभ कसरी भन्नुहुन्छ? मतलब अब साथीहरूमा फनी घुमफिर गऱ्यो भने त त्यो एज ए फ्रेन्ड नै हो।
ओके, टिनेजका कुरा गरौँ। अब टिनेज चलचित्रमा आबद्धदेखि अहिलेसम्मका क्षणहरू कस्ता भए होइन, यो पलहरू कसरी बिताइराख्नु भएको छ? चलचित्र हलमा आइरहेछ, ढुकढुक पनि बढिरहेछ होला होइन, कस्तो रह्यो जर्नी यो टिनेजको यात्रा भनौँ न, कस्तो रह्यो
टिनेजको जर्नीमै छौँ हामी होइन, अझै पनि यात्रा गरि नै रहेछौँ होइन। साउन 25 गतेको रिजल्टले जजमेन्ट गर्छ अब यात्रा कहाँसम्म पुग्यो भनेर होइन। एकदमै धेरै एक्साइटेड, एकदमै धेरै नर्भस, के होला कस्तो होला होइन, यति धेरै मेहनत छ, यति धेरै कोसिस गरेको छ, दर्शकलाई मनपर्छ कि नै, एकदम धेरै हुन्छ नि। निन्द्रा पनि सुतौँ कि नसुतौँ हुन्छ कि, निन्द्रा पनि लाग्दैन होइन, एकदम गाह्रो भइरहेछ अहिले चाहिँ, एकदम जर्नी एकदम गाह्रो छ। किनभने दर्शकको मनमुटुमा छाउन सक्नु पर्यो होइन। फर्स्टमा अब साउन 25 गते कतिको मनपर्छ उहाँहरूलाई टिनेज चलचित्र, त्यही भएर एकदम एक्साइटेड, एकदम नर्भस सबै छु भनौँ न।
सुरजजी?
म एकदम एक्साइटेड छु। अब मुभी आउँदैछ, फर्स्ट मुभी हो होइन। दर्शकहरूलाई पनि म धेरै त्यही भन्न चाहन्छु र दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ कि, किनकि हाम्रो मुभी आउन अलिक ढिला भयो क्या। उहाँहरू पनि त्यही विचार गर्दै हुनुहुन्छ किन चाहिँ ढिला भयो भनेर, झन् एक्साइटेड हुनुहुन्छ उहाँहरू। यो हाम्रो जर्नी एकदम राम्रो रह्यो, हामीले जस्ट टिम भएर काम गरेको टिनेजमा रमाइलो क्षणहरू, रमाइलो क्षण बित्यो मुभी।
अब सुरजजी तराईवासी, जनकपुरवासी होइन, अब भाषा मैथिली भोजपुरी त्यहाँ चल्छ धेरै होइन, यो टिनेजलाई चाहिँ त्यो भाषा ड्रप गरेर त्यतातिर चलाउने सम्भावना कतिको छ चलचित्रमा? किनकि विस्तार गर्नुपर्छ नेपाली चलचित्र क्षेत्र होइन, चलचित्रहरू विस्तार गर्नुपर्छ, धेरै हलहरूमा लगाइनुपर्छ र भाषागत तरिकाले पनि जानुपर्छ भन्ने एउटा बहस चलिरहेको बेला त्यतातिर चलाउने कोसिसमा हुनुहुन्छ हुनुहुन्न आफ्नो चलचित्र?
त्यस्तो मलाई खासै लागेन हौ, नेपाली नै चलिरहेछ जहाँ पनि, किनकि तराईको पनि हलहरूमा नेपाली डबमै मुभीहरू चलिरहेछ। त्यो पछि अब
होइन, दर्शक कम आउँछन् भन्ने कुरा हो, त्यसमा दर्शक कम आउँछन् किनकि भाषागत कुराले पनि धेरै कुरा इफेक्ट पार्छ होइन। त्यो चाहिँ अलिकति कन्भर्ट भयो आफ्नो भाषामा भनी चाहिँ धेरै आउँछन् भन्ने भनिन्छ होइन। जस्तो भोजपुरी चलचित्रहरू तराईका अधिकांश हलहरूमा मजाले चल्छ होइन, राम्रै पैसा बटुलेर लिएर जाने गरेको छ। त्यो इन्डस्ट्रीले त्यति पैसा बटुलिरहँदाखेरि नेपाली चलचित्र क्षेत्रका जो निर्माता निर्देशकहरूले त्योसम्म पहुँच राख्नुपर्छ या पर्दैन तपाईँको विचारमा भनिदिनुहोस्।
पहुँच राख्नुपर्छ, किन भन्दाखेरि अब कुन ठाउँमा कस्तो भाषा चलिरहेछ। अब हुन त नेपाली पनि चल्छ, त्यो राम्रैसँग चल्छ, हामी नै बोल्छ, हाम्रो घर फ्यामिलीले बोल्छ तराईमा भए पनि। अब भाषागतले जस्तो अस्ति सायद के एउटा राजारानी मुभी बनाएको थियो, नेपाली पनि र मैथिली पनि डब, त्यसरी गर्दा नि जस चल्छ। भोजपुरी त नभनौँ, भोजपुरी भन्दाखेरि सायद नेपालमा वीरगन्जतिर मात्रै चल्छ नि भोजपुरी, जनकपुर साइड चल्दैन। मैथिली चाहिँ जहाँ पनि चल्दो रहेछ क्या।
यो चाहिँ तराईको भेगको हिसाबले हेर्दाखेरि मैथिली चलचित्र चाहिँ धेरै चल्छ। र अब हेन्सम हुनुहुन्छ, नेपाली चलचित्रबाट डेब्यू गर्नुभएको छ, अब आफ्नो भाषाका चलचित्रहरूमा चाहिँ कतिको ध्यान दिँदै हुनुहुन्छ?
अभियसली म ध्यान दिन्छु, एउटा एक्टर भएपछि तपाईँको जुनसुकै पनि भाषामा काम गर्नुपर्ने हुन्छ, त्यसलाई म एक्सेप्ट गर्छु, जुनसुकै पनि ल्याङ्ग्वेजको मुभी म गर्छु।
अहिले प्रतीक्षा चाहिँ के गर्दै हुनुहुन्छ? यो बिचको समय के गर्दै बिताइराख्नु भएको छ? अन्य चलचित्रहरू आउँदैछन् आउँदै छैनन्?
अहिले अहिले चाहिँ टिनेजको प्रमोसनमै हल्का टाइम दिइरहेको छु मैले, आफ्नो अरू कामलाई चाहिँ पेन्डिङ राखेर भए नि यो प्रमोसनमा चाहिँ एकदम बिजी भइरहेको छु।
अब कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ, एकदमै रमाइलो कुराकानी पनि भयो होइन। टिनेजको सफलताको शुभकामना आगामी दिनमा हाम्रो सरोजजी र प्रतीक्षाजी चलचित्रमा अन्य चलचित्रमा पनि आएको देख्न पाऊँ होइन। राम्रा राम्रा चलचित्रहरू लिएर भोलि गएर दर्शकहरूको मानस पटलमा चाहिँ यो नायक नायिकाले चाहिँ एकदमै राम्रो चलचित्रमा अभिनय गर्नुहुन्छ भन्ने तपाईँहरूले बनाउनु हुनेछ, आफ्नो वेलाई त्यो निर्धारण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। Thank you so much.
Thank you हजुरलाई पनि र नेपाल विशेषलाई पनि। अब लास्टमा यही भन्न चाहन्छु कि साउन 25 गते तपाईँहरू प्लिज नछुटाउनु होला यो मुभी। त्यस पनि अब अहिले नेपाली फिल्म कमै हेर्छन् जनताले र तपाईँहरू मेरो यही चाहना छ कि तपाईँहरू जसरी पनि टिनेज हेरिदिनु होला। टिनेजले एउटा राम्रो म्यासेज र छाप छोड्छ यो जस हाम्रो जनतालाई।
धन्यवाद हजुरहरूको सम्पूर्ण टिमलाई। अनि त्यसपछि साउन 25 गते चाहिँ सबैजनाले हलसम्म पुगेर टिनेज हेरिदिनु होला, यही भन्न चाहन्छु दर्शकहरूलाई। धन्यवाद।